ओहो वाउ, रोज कस्तो राम्रो रोज। खोरिया बस्ती आइसक्यौँ। अनि जय मसी, जय मसी, जय जय मसी। ल अहिले चाहिँ मैले सबै त्यो गरेँ है त। हेलो साथीहरू, गुड मर्निङ, सेवा, जय मसी। अनि होइन, आज चाहिँ म मोनाटारसम्म हिँडेको। टक्क यस्तो खालको झोला बोक्दा चाहिँ एकदम सजिलो हुन्छ नि त। अनि मेरो दिदीहरू चाहिँ अगाडि अगाडि गइसक्नु भएको छ। हाम्रो आज पनि पानी पर्ने रहेछ हो। अनि त्यो भएर म चाहिँ यसरी जाँदैछु। अनि मेरो टोलीहरूलाई चाहिँ अगाडि भेट्छु होला। अनि म चाहिँ यसरी यहाँ एक्लै होइन तलदेखिको हिँड्दै जाँदैछु। अनि यहाँ चाहिँ एकदम खर्बनीहरू छ, यस्तो पहिरो झर्छ हौ, के गर्नु साथीहरू। अनि त्यसपछि यहाँ चाहिँ केराको खेती पनि छ। अनि अब म फेरि दिदीहरूसँग भेट भएपछि देखाउँछु। आम्बो पानी पो पऱ्यो त, ला माथि माथि कस्तो कुहिरो लागिरहेको छ। ए पुरै मौसम यस्तो भइरहेको छ नि त, अनि पानी नै पऱ्यो। ल साथीहरू, म चाहिँ यति बेला चाहिँ पुरै होइन मेरो ग्रुपलाई भेटिसकेको छु। हेलो बुनु, हाई। अनि हामी चाहिँ यस्तो बाटो हुँदै जाँदैछौँ होइन। अनि त्यसपछि यहाँ अगाडि दिदी हुनुहुन्छ। अनि हाम्रो दिदीलाई चाहिँ मैले यहाँ भेटिसकेँ। दिदी, म दिदीलाई भेटेपछि यहाँ देखाउँछु। आया कुदेँ नि, किनभने काम धन्दा सकेर कुदेको कि यस्तो फेरि काम होइन। आम्मामा यहाँ त अनि यो के होइन, हाम्रो के खोला पो हो यो त। वा बेबी खोला। आमामा अहिले जताततै पहिरोको कारणले यस्तो छ है साथीहरू। हाम्रो ठाउँहरू चाहिँ यो सर्टकट बाटो थियो पहिला चाहिँ, अनि अहिले चाहिँ पुरै यहाँ यसरी जाँदैछौँ हामी। त्यसपछि यहाँ अगाडि चाहिँ हाम्रो दाजुहरू हुनुहुन्छ। अनि अब टक्क यो चाहिँ खोलाको बाटो हुँदै, खोलाको बाटो भन्दै हामी यहाँ हिँड्दैछौँ। हामी चाहिँ यतातिर यसरी घुम पनि ओढेर हिँड्दैछौँ।
अस्ति त अनि भाउजूले नजाने होइन, कान्दै कान्दै एउटा एसटिमले मात्र पुग्नुभयो। म झन्डै मरेँ हौ त्यो दिन। आमा मलाई आइसक्रिम नखाएको भए नपुग्ने।
होइन एक्सट्रिमले हो त निन्द्रा लाग्दैन, पुरै इनर्जी आउँछ।
निन्द्रै लाग्दैन।
अनि ओभर पसिनाको बर्सात भइरहेको छ। अनि यहाँ अब यस्तो यस्तो बाटोहरू हामी हिँड्दै जाँदैछौँ है। तपाईँहरूलाई टक्क मोनाटारसम्म। अरे यो रोडको बाटो, सर्टकट बाटो चाहिँ यो हो, तर छिटो हुन्छ। आज त ढिलो पुगिने रहेछ। अनि हामी चाहिँ जाँदैछौँ। यो चाहिँ सर्टकट बाटो हो नि त, पहिरोले गर्दाखेरि पुरै चिप्लो हुनसक्छ भनेर हामी चाहिँ एकदम सुरक्षित बाटोमा जाँदैछौँ है साथीहरू। अब धेरै पछि यसो भ्लग बनाउनलाई सुरुवात गरेको छु। अब यहाँ हाम्रो गाउँदेखिको माथिको गाउँमा हामी आइसकेको छौँ। वाउ। ल अहिले चाहिँ हामी पुरै निसान डाँडामा आइपुग्यौँ है साथीहरू। अनि टक्क यहाँ यसरी हामी जाँदैछौँ, भर्खर निसान डाँडा पुग्यौँ।
अनि अब एक दुई घन्टा सेवा, त्यहाँदेखि खान्ते पिन्ते होइन।
ल ल कति बजी आइपुगिन्छ अरे हामी? ल फेरि भरे भेट हुनुपर्ने हो नि, भरे भेट हुनुपर्ने यहाँ।
भरे हामी ढिलो गयौँ भने यहीँ भेट्ने।
ल हुन्छ, ल बाई। ल अब फुपूहरू चाहिँ उता जानुभयो।
माइलीको बुढाले भन्दै थियो सदा 10 मिनट लाग्छ।
ल साथीहरू, मैले चाहिँ यहाँनिर अब जाँदा जाँदाखेरि होइन मेरो पावर एकदमै कम्ती भयो, त्यही भएर मैले यहाँ इनर्जी पावर लिँदैछु है त। अनि अब चाहिँ हामी साथीहरू यहाँ टक्क लगाएर हामी चाहिँ यो भिरमा आएको छौँ। अनि टक्क होइन यो चाहिँ निसान डाँडा। ए स्टाइल पो रहेछ त, म चाहिँ फेरि बनाइदिएको क्या, बनाइदिएको त स्टाइल पो रहेछ। अनि यो चाहिँ पुरै निसान डाँडा। यो भिरदेखि पानी उम्रेको रहेछ नि त है।
त्यो जुम गरेर नजिक गरेर तान्नु त त्यो रातो र त्यो पमिरे बाह्र 20 बार उम्रेको पानीको मुहान तान्नु त क्लियर प्योर पानी रहेछ, शुद्ध जमिनको पानी ताने खिचौँ त एक आयो।
यस्तो भिरमा यस्तो पानी जमेको छ कि
शुद्ध एकदम पानी।
त्यो चाहिँ कस्तो पानी अरे दाजु?
फोटो पो खिचिएछ त।
एकदम शुद्ध पानी,
ए हो र?
भिडियो गऱ्यो भने भिडियो फोटो पो खिचिएछ त।
एकदम त्यो अनुसारमा कोही पनि जान सक्दैन त्यहाँनिर। त्यो चाहिँ एकदम शुद्ध खाने पानी हो त्यहाँको है।
त्यहाँको
पमिरे र रातो माटोको उसमा अक्कर बार उम्रेको यो शुद्ध पानी हो।
ए आएछ नि।
ए आयो आयो
आयो आयो आयो। यो चाहिँ निसङ डाँडाको फुल है साथीहरू।
हामीलाई त पहिला सानो तारामा नचाउँथ्यो होइन, बाटोमा
बुनु प्यारी बुनु, कतिको तपाईँ गल्नु भएको छ?
म धेरै गलेको छु, यति धेरै गलेको छु। एक्सट्रिम अलिक तागत दिइरहेको छ।
ए ल ठिक छ।
एकछिन पनि कति धेरै खाएको।
एक्सट्रिम होइन धेरै, एक एकवटा एउटा उहाँहरूले खाइसक्नु भयो नि त अगाडि नै, अनि फेरि पछाडि फेरि हामै हामै सबै लुगा पो भिज्दो रहेछ त हौ।
लागि
हो र? मलाई तर यो पानी परेको उयो गर्दा त किन कट्टु लगाएर आइनछु, किन यस्तो लामो लुगा लगाए जस्तो लागिरहेको थियो अघि, अनि त्यस्तो लाग्यो क्या होइन दिदी? अनि अब यो मैले कट्टु नै लगाएको भए पनि म खोला खोला पानीले त धुन्थेँ होला नि त खुट्टा,
पोलेर सिक्सिको लागेर यहाँ त केहीले छुएको छैन नि त खुट्टा।
हो र?
कस्तो लगाएर आउनु कि तर त्यहाँ म बस्न गएँ, त्यहाँ घरमै पनि बोकेर आउनु यस्तो।
हजुर। यो सजेसन दुईचोटि भइसक्यो। सेम टु सेम। मैले यस्तो भने कि अघि पानी पऱ्यो नि त, अनि तल के भन्छ सुर्राले त तल हिलो छुक्क छुक्कै गर्छ त, लब्ल्याक लब्ल्याक हुन्छ। ए बाबा कस्तो सजिलो हुन्थ्यो भनेर भनेको दिदीले सेम यही भन्नुभयो नि।
मैले अहिले बाइकमा पछाडि दुईवटा डिक्की राखेको छु नि त, मेरो एक्स्ट्रा लुगा हुन्छ क्या त्यहाँ।
हजुर।
त्यहाँ गयो अनि कतै जानु पऱ्यो भने त्यही लुगा लगायो होइन, लुगाको फाइदै भयो।
ए एकदम हो, एकदम राम्रो। तर मलाई त त्यो लगाउनु भएको यस्तो दामी देखेको क्या मैले।
कहाँ चाहिँ जानु खोजेको छ?
पत्तामै जानु खोजेको।
अरे बाबा भाइ साहब,
च्याउ उम्रिन्थ्यो यहाँ देउले च्याउ, यसपालि त।
हिँड्नु न अब हुँदा हुँदा भाँच्यो भने के भाँच्यो अस्ति? हिजो
हो हो, होइन के भएको अब यहाँ त मान्छेले उयो गरेको जस्तो नि बग्दै रहेछ भित्र।
मानेको बुढीले क्या
अनि सबै यो जमिनहरू पनि गलेको कारणले गर्दा क्या एकदमै यो खारखोला होइन, अब हामी खारखोला आयौँ। आमै झर्ना पनि म तपाईँलाई अगाडि आएर डोर्याम डराउँछ कि ठुलो बहिनीले भनेको कि तपाईँ उपर डराउनुहुन्छ यस्तो बाटोमा भनेर।
पहिला म यस्तै थिएँ,
अनि आमा मलाई चाहिँ कस्तो मनपर्छ क्या, यस्तो हेर्नुलाई मजा लाग्छ।
म यस्तै थिएँ।
म त खुरुरु कुद्छु नि त।
करिपत्ता पो बनाएर इन्डियनको मेन मसला यो
हाम्रो अब हामी चाहिँ यहाँनिर खारखोलामा पुग्यौँ है। हाम्रो अनिल दाजुले नै हेर्नुहुन्छ होला, हजुरको घरमा सङ्गति गर्नलाई हामी यसरी जाँदैछौँ है अनिल दाजु।
मिठो मिठो मन पर्दैन।
ल बहिनी चाहिँ एकदमै यस्तो बाटोहरूमा हिँड्ने बानी छैन नि त, कति धेरै डराउनुहुन्छ।
यसको मुन्टा मुन्टा
फेरि बाटोहरू पनि ओभर चिप्लो भएको कारणले गर्दाखेरि होइन, पानी पनि हल्का सिमसिम परिरहेछ नि त, त्यही भएर हो साथीहरू यसरी। अनि हाम्रो दिदी प्लस एक त यसरी हामी जाँदैछौँ।
परेर पनि
अब टक्क खारखोलामा झऱ्यौँ है हामी, खारखोलामा झऱ्यौँ साथीहरू। अब यो खारखोलामा टक्क लगाएर भरे आउँदा चाहिँ पौडी नै खेल्नुपर्ने अवस्था हो कि जस्तो पनि लाग्छ मलाई, तर अब के हुन्छ हेरौँ। हाम्रो नबिलाई ल्याएको भए कतिको हिँड्छ दिदी, हिँड्छ है बिस्तारै।
घरमा आउँदा अलिक हुन्छ।
अनि निर्मला बहिनीलाई सम्झेँ हो बहिनी, मैले निर्मला बहिनी अब्बर मिस गरेँ यो बाटोमा तपाईँलाई देखेर।
यो नौलीले घरमा त लडेको लडै गर्छ भन्छ रेणुका जस्तो घरमा त।
फाइनली साथीहरू हामी चाहिँ यहाँ पुरै सकुशल आउन सफल भएको छौँ। ए ल खोलाको बाटो हामी चाहिँ यसरी हिँड्दैछौँ है साथी। खोलाको बाटो भिर र पहिरो नमान्नु डरै डर। आमामामा, अनि दाजु चाहिँ कुन बाटो जानुभएको? यही बाटो? आमामामा बहिनी बगाउला बगाउला, चप्पल बगाउला, अब चप्पल बगाउला है। साथीहरू हामी चाहिँ यति बेला अब टक्क लगाएर होइन खोरिया बस्ती आइसक्यौँ। अनि हामी चाहिँ अब यहाँ टक्क घर पनि आउन आँटिसक्यो। अनि आजको हाम्रो सङ्गति छ हाम्रो अनिल दाजुको घरमा, अनि त्यही भएर हामी चाहिँ यसरी हामी अब चाहिँ फाइनली साथीहरू आइसक्यौँ भनौँ न, लगभग लगभग होइन आइसक्यौँ। अनि अब यहाँबाट यसरी जाँदैछौँ। यो चाहिँ हाम्रो खोरिया बस्तीको गाउँहरू हो। अनि यहाँ बाटोहरू अलिअलि बिगारेको छ। अस्ति योभन्दा एक महिना अगाडि पनि म आएको थिएँ, अनि त्यति बेला चाहिँ हामी अटोमा आएको थियौँ। अनि आज चाहिँ यसो हिँडेर आयौँ क्या, अनि जस यसरी हिँडेर आउँदा पनि फाल्टै रमाइलो, धेरै रमाइलो नि, फाल्टै होइन धेरै रमाइलो हुन्छ नि, किनभने यसरी गफ गर्दै आउनु पाइन्छ अनि शरीरलाई पनि एकदमै राम्रो होइन, एक्सर्साइज जस्तो पनि। त्यही भएर हामी चाहिँ अब टक्क अब चाहिँ हामी टक्क यहाँ आइसक्यौँ। अब अनि यो के भन्छ, यो पारी चाहिँ फेरि के जिल्ला पो हो? म झन्डै मनाङ मुस्ताङ भन्यो, मोरङ जिल्ला पर्छ क्या यो पारी चाहिँ साथीहरू होइन। वा कस्तो राम्रो। अनि टक्क अब हामी चाहिँ आइसक्यौँ है लगभग लगभग साथीहरू। अनि यहाँनिर पुरै सबै आएर बसिराख्नु भएको रहेछ, हाँस्दै हुनुहुन्छ, जयमसी गर्दै हुनुहुन्छ। आज चाहिँ म अलिक राम्रै मजाले नै भिडियो बनाउनु पऱ्यो। अनि हामी चाहिँ अब आइसक्यौँ साँच्चै केही। जय मसी ल, जय मसी, जय मसी, ल जय मसी। ल आज चाहिँ मैले सबै भिडियो गरेँ है त। हामी आइपुग्यौँ बहिनी, जय मसी, जय मसी नानाहरू। टक्क अब हामी चाहिँ यहाँ फाइनली सबै आइसक्यौँ। अब लु बसौँ अरे। हजुर वा अन्त कति राम्रो, कस्तो मजाले सदुपयोग गर्नुभएको क्या यो पेप्सीको, हेर्नु त आम्बो कति राम्रो छ यहाँको फुल। वाउ यहाँनिर चाहिँ हेर्नु त यस्तो पेप्सीलाई कस्तो राम्रो सदुपयोग गर्नुभएको क्या, कति राम्रो। वाउ वाउ कस्तो राम्रो होइन। यो पेप्सीको बोतललाई पनि हामी यसरी सदुपयोग गर्न सकिन्छ है साथीहरू। यो चाहिँ हाम्रो खोरिया बस्तीको गाउँ है साथीहरू। अनि यहाँदेखि पुरै यो पारी चाहिँ लाम्छाने दाजु, तर लाम्छाने बस्ती एकचोटि मलाई घुम्नु मन लागेको छ भोलि पर्सि।
पारी चाहिँ लाम्सानी हो, सेरा पारी लाम्सानी बस्ती।
अब अहिले
हामी त घुम्नु वाक्क दिनमा एकचोटि त हामी आउँछौँ।
पहिला
अनि कामै गर्दै अनि खाट लान्छौँ, घाँस लान्छौँ,
ए है पहिला अन्त नि अब हिउँदोमा घुम्न जानुपर्छ दाजु, यतै सङ्गति आउँदाखेरि।
ल्याउनु पर्छ।
यो पारीको गाउँ पनि टक्क कस्तो राम्रो छ क्या। यो चाहिँ सेरा खोला पारी हो नि त साथीहरू। अनि यो चाहिँ हाम्रो खोरिया बस्ती हो। अनि यस्तो छ, तलबाट गाडीहरू पनि आउँदैछ टक्क लगाएर है। अनि हामी चाहिँ अब यहाँनिर सङ्गति गर्ने घर आइसकेको छौँ। यहाँ अनिल दाजुहरूको घर हो यो चाहिँ। अनि त्यसपछि अब टक्क यहाँ सबैजना बसिराख्नु भएको छ। सन्चै हुनुहुन्छ नि होइन? ह्याप्पी? ल अब सबैजना यसरी हामी अन्त माथिदेखि नानीहरू पनि आउँदै हुनुहुन्छ। डेभिडले नि जयमसी गर्नुभयो।
अनि परिवार मिलेर तपाईँको पवित्र उपस्थितिमा सङ्गति गर्नु, तपाईँलाई आराधना दिन हामी यहाँ भेला भएका छौँ। महान
राम्रो आउने नराम्रोलाई थुकिदिने, अर्कालाई कुल्चिएर अर्कालाई कुल्चिएर अघि बढ्ने कस्तो बानी, ठेसो कहिले खाने हो, होसो कहिले स्वतन्त्र गराउनुहोस् पवित्र।
आएका छौँ। तपाईँहरू धैर्यको साथ अनि हल्ला नगरी सुनिदिनु होला। र म यो समय चाहिँ म अङ्कललाई दिँदछु, उहाँलाई हामी तालीले स्वागत गर्नेछौँ।
यो सुन्दर बिहानी परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आज यो बिहानी हामी यस घरमा अनि यहाँ भाइ हुनुभएका सम्पूर्ण क्रिस्चियन परिवारजनहरूमा सबैमा जय मसीह।
जय मसी।
अनि आजको वचन, परमेश्वरको वचन म पाठ गर्न लागिरहेको छु। अनि म हजुरहरू समक्ष अनि सधैँ हेरिरहेको वचनको खण्ड नै पाठ गर्नेछु। यहाँ म आज परमेश्वरको वचन पढ्न लागिरहेको वचन खण्ड रहेको छ लुका 15:11 देखि 1:32 सम्म। उसको घर परिवार सम्झँदछ, घर परिवारमा भएको उसको अनि काम गर्ने व्यक्तिहरूले खाना खाएर उबारेको सम्झँदछ। उसले भोको पेट हुँदाखेरि उसले अनि ती कुराहरू घरको अवस्थाहरू सम्झँदछ। अनि उसले आफूलाई आफ्नै सन्तानको रूपमा स्वीकार्नुहुँदछ। अनि यहाँ याकुब 4 को 10मा पनि यस्तो भनिएको छ, प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीलाई उच्च पार्नुहुनेछ भनेको छ। आज उहाँको सामुन्ने चाहिँ हामी विनम्र हुनुपर्दछ, नम्र भएर उहाँको चरणमा जानुपर्दछ। उहाँले हामीलाई हर पल उहाँले आफ्नो हामीलाई उहाँको स्थान दिनुहुँदछ। उहाँले हामीलाई हरेक कुरामा सहायता गर्नुहुँदछ। अनि यो वचन खण्डमा हामी मिल्दो अनि हाम्रो।
अनि यहाँ चाहिँ हेर्नु है साथीहरू, हाम्रो चाहिँ एकदमै यहाँ खाजा एकदमै रेडी, यहाँ पुरै यो चाहिँ मसलादार भइरहेको छ होइन। अनि यहाँ चाहिँ पुरै भुजामुली लगाएर अब हल्नुपर्ने हुन्छ। ल ल तपाईँहरू पनि लिनु ल। ल धन्यवाद पनि सबैजनालाई। जय मसीह, बाई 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 मामा, जय मसीह जय मसीह। ल मङ्गलबार तपाईँहरू सबैजना मङ्गलबार कोही छुट्नु भएन है फेरि भन्ने हामीलाई मलाई लागिरहेको छ, कोही छुट्नु भएन। हजुर सबैजना आउनु है ममा। ल बाई बाई ममा। अब टक्क यहाँ मेरो चप्पल लगाउनु पर्ने हुन्छ। अब हाम्रो यहाँ सेकाइ पनि सकियो, नानीहरू यता खेल्दै हुनुहुन्छ। वा कस्तो राम्रो। ल बाई गर्नुभयो नि, बाई। हेलो सुदर्शन, ठिक छ? कस्तो छ हौ? यतिको सपोर्ट हुनु पर्यो आन्टीलाई होइन। सुदर्शन खोइ त झन्डा मुनहरू कता अरे? ए ल ओके। अनि अब चाहिँ हामी जाँदैछौँ है। अन्डा फलेछ, अन्डा भन्दैन अन्डा। This is अन्डा। वाउ, कैसा खालका है ये अन्डा?
घोगेर लगिदिउँ न। ए होस्, यति दुईटा तपाईँहरूको लागि
अन्डा मैले सपिङ गरिसकेँ। भदैनी मान्छे, मेरो भदैनी मान्छे राम्रो भएर होला हो।
होइन होइन नि, मेरो फुपू झन् मभन्दा राम्रो हुनुहुन्छ।
बिल्कुल भी बिल्कुल। अनि अब चाहिँ सायद भोजे जस्तो फिल भयो क्या आज यसरी भदैनीसँग हिँड्दा चाहिँ। यसो पो गर्नु पर्यो त।
my God त जति नै सानो भए पनि म मेरो फुपूलाई धेरै माया गर्छु नि त।
आमै ए छोडेर जाने मायाको।
गीत हो।
ल अब यसरी हामी जाँदैछौँ है यहाँनिर। यो चाहिँ फेरि मनटार निस्क्यौँ, अब चाहिँ मनटार गाउँ हो यो चाहिँ।
ए भयो।
पहिला हामी बच्चामा यस्तो कति गर्थ्यौँ। वाउ ओहो वा, अघि हामी यो बाटो आएनौँ कि के हो? वा आमै आँप, अब यो त बाह्रमासे हुने आँप पो रहेछ त नि। आहा ल यहाँ चाहिँ पुरै आँपहरू फलिरहेको रहेछ है अहिले पनि। यहाँ चाहिँ एकदमै कस्तो राम्रो राम्रो है। यो चाहिँ आमा भाउजू यो त के पो अरे? यो अनार, अनार। वा भाउजू यो त घाँस होइन, पटमेरो। कति राम्ररी संरक्षण गर्नुभएको आमामामा। यो चाहिँ फेरि यो चाहिँ एभोकाडो हो, यो चाहिँ एभोकाडो हो। अनि त्यसपछि यहाँनिर यसरी घाँस, यो चाहिँ सिरिस टाँकी आँपहरू पुरै यहाँ लगाउनु भएको रहेछ। एकदमै कति धेरै राम्रो, यसरी हेर्दा त कस्तो राम्रो क्या। वाउ गाउँ पनि त्यस्तै। वाउ रोज कस्तो राम्रो रोज। ओहो यो बाटो सक्छौँ? ए डरै लाग्ने पो बाटो रहेछ त हौ। लट्ठी अगाडि आमै आउनु भएको। ल ए अब ओ अनि यो बाटो अघि बहिनीलाई लिएको भए त सङदिङना पो रहेछ त। अब चाहिँ हामी साथीहरू फर्किएको है। खोला र नाला, मलाई एउटा गीत गाउनु मन लागिहाल्छ क्या फेरि। साँच्चीकै गल्यो कि के हो? साँच्चीकै हो रहेछ। आया ओइ गल है साथीहरू। अब चाहिँ फर्किएको हामी। जे होस् एक्सर्साइज शरीरको लागि एकदम हुँदो रहेछ। ल अब यहाँ बाटोहरू लगभग लगभग निस्किँदैछौँ। अनि हाइट
नमस्ते।
यो चाहिँ ओरिजिनल खालको धनियाँ हो।
एक बस्नु आँट्यो हो।
ल कति बजी घर पुग्छौँ दाजु आज हामी?
हामी सिधै 1:40।
कति बजी घर पुग्छौँ आज?
हामी अलमोस्ट 1 o'clock।
1 o'clockतिर हामी पुग्छौँ अरे। डर लाग्यो।